भन्नुभयो जे काम पर्दाखेरि पनि दाइ हुनुभयो। यो प्रतिभा चाहिँ बिरलैमा पाइन्छ कि। उहाँ रिसाएको पनि देख्दैन, उहाँ कहिले त्यो पनि हुँदैन, उही नेचर के त्यो जे वानमा जस्तो देखाएको थिएँ अहिले जाँदाखेरि पनि उस्तै हुन्छ। कहिले त्यो रिसाएको पनि देखेन, कहिले त्यो कामले भनौँ न थाकेको पनि देख्दैन। 7 बजे पनि काम गर्नुभएको हुन्छ, 8 बजे पनि काम, बिहानै 8 बजे भए पनि दाइ चाहिँ बोलायो भने दाइ जहिले पनि आउने, हाम्रै त्यो माथि क्वार्टरमा पनि दाइलाई केही पऱ्यो भने बोलाउने। दाइको अब यस्तो ठुलो यो योगदानै अस्पतालको लागि धेरै ठुलो अनुकरणीय योगदान हो, जुन कसैले पुरा गर्न सक्दैन होला।
मेरो यत्रो अवधिमा के काम गल्ती के भयो होला सरहरूसँग, त्यो चाहिँ माफी गर्नु होला। यत्रो अवधि गरेको। अब त्यही हो, मैले अब खास भन्नुपर्दा जान्दिनँ र त्यो भन्ने
त्यो यो एकदम जीवनकै महत्त्वपूर्ण समय व्यतीत गर्नु, यो हस्पिटललाई दिनु भनेको चाहिँ त्यो आफैमा एउटा त्याग हो, तपस्या हो। त्यो हिसाबले चाहिँ जीवन सफल चाहिँ यसरी हुन्छ है भन्ने खालको एउटा उदाहरण पनि हो उहाँ चाहिँ। ल हुन्छ, फेरि बाँकी।
हेलो।